यो हो रोपेको भाग, यो हो होइन। अनि त्यसै यहाँ माथि छ। अब यसमा तल पनि छ।
हजुर हजुर, हो, यो पाल पाल देखिरहेछ नि।
पाल पाल देखिरहेको छु, यताको पनि देखिरहेछ।
अनि यो मुढामा यत्तिकै फल्ने हो कि यसमा चाहिँ रोप्न पर्छ कि के हो यो?
यो रोप्नुपर्छ, यो नरोपिकन फल्दैन। एउटा उटिसमा आउने च्याउ जुन आए पनि 90% खान चाहिँ मिल्छ।
हजुर हजुर।
तर हामी चाहिँ यो सीताकै स्पेसली निकाल्ने भएर यो सीताकै चाहिँ रोप्नै पर्छ।
हजुरलाई यो हामीले सानो देखिरहेछौँ नि, यो चाहिँ अब यहीँ जहाँ रोप्यो त्यहीँ मात्रै फल्यो भने
यो यस्तो होइन, यो चाहिँ कस्तो हुन्छ भने हामीले रोपेको जस्तै यहाँ मैले टालेको पाल यहाँ अब सिल खोलिसकेछ।
हजुर हजुर।
यो हो रोपेको भाग, यो हो होइन। अनि त्यसै यहाँ माथि छ। अब यसमा तल पनि छ।
हजुर हजुर, हो, यो पाल पाल देखिरहेछ नि।
पाल पाल देखिरहेको छु, यताको पनि देखिरहेछ। यो पालमा रोपेर सिल गर्ने हो। अनि एउटा माइसेलियम मात्रै हो, ढुसी मात्रै हो, सर्ने हो। ढुसी सरेर अनि जहाँ सबैतिर सर्छ, एउटै पाल हुँदैन।
ए भनेपछि हामीले यो एउटा पालमा रोप्यौँ भने सबैतिर यो ढुसीको।
अब एउटा मुढामा करिब 100-150 वटा जति पाल हुन्छ, ठुलो सानो अनुसार।
हो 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 हो।
अझ यो चाहिँ उटिसको मुढा हो, यसमा प्रष्ट देखिरहेछ। यो चाहिँ मैले पोहोर मात्र हालेको हो, यसमा चाहिँ फले छैन।
ए हो, हजुर हजुर।
यो मैले सिल गरेको।